आदरणीय दर्शक नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, नयाँ घर जग्गाको भिडियो लिएर आउने सिलसिलामा आज पनि मैले एउटा भूकम्प पछाडिको है त एउटा घर लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। 2.5 ढलानको घर रहेको छ, एउटा सटर सहितको रहेको छ। A to Z सम्पूर्ण जानकारी दिनेछु, अनि मात्र तपाईँले फोन गर्नुहोला है त। फोन गर्नभन्दा अगाडि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूले बेलुका 8 बजेदेखि 8:30 बजेसम्मको लाइभ हेर्नुभएको छैन भनेदेखि कृपया लाइभ हेर्नुहोला। मैले त्यहाँनिर घर जग्गाहरूको भिडियो लाइभमा पनि राख्ने गर्दछु। आउनु साथीहरू, ढिला नगरिकन आजको भिडियो सुरु गर्न। जुन तपाईँले दृश्यमा देखिरहनु भएको छ नि, यही नै सुन्दर घर चाहिँ साथीहरू बिक्रीमा आएको छ है। एउटा सटर यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, एउटा सटर रहेको छ भने बाटो अगाडिपट्टिको चाहिँ 10 फिटको रहेको छ होइन। अब यहाँनिर चाहिँ यो पूर्वतिर फर्केको भएन, उत्तरपट्टि गेट रहेको भयो होइन। यही नै घर चाहिँ साथीहरू बिक्रीमा आएको छ। हेर्न सक्नुहुन्छ तपाईँले, 2.5 ढलानको घर रहेको छ भने एकदमै सुन्दर घर रहेको छ। म सम्पूर्ण जानकारी दिनेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। सुरुमा यहाँ मैले बाटोबाट अब खिच्दछु, हेर्नुहोस् त यहाँनिर अलिकति यो पिच हुन बाँकी रहेको छ र नजिकैसम्म चाहिँ पिच भइसकेको छ र छिटै यो पनि पिच हुँदैछ है त। एउटा सटर भयो साथीहरू होइन। यो यतापट्टि यो उत्तरपट्टिबाटको फेसबाट यस्तो देखियो भने यो चाहिँ साथीहरू पूर्वपट्टिको फेसबाट चाहिँ यस्तो देखिन्छ है त। राम्रो छ साथीहरू, घर चाहिँ फिनिसिङ राम्रै छ होइन, तपाईँले देख्न सक्नुहुनेछ भने। अब म तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, स्किप गर्नुभयो भने तपाईँले बुझ्नुहुन्न है त। र यो बाटो भयो, बाटोबाट चाहिँ अब म यो गेट पनि तपाईँले सुन्दर देख्न सक्नुहुनेछ र साइडमा तपाईँले यति स्पेस देख्न सक्नुहुन्छ। तपाईँले यो गेटलाई चाहिँ यतासम्म पनि बढाएर चाहिँ यहाँनिर पार्किङ पनि बनाउन सक्नुहुन्छ है। त्यो र अहिलेको लागि भने यही नै हेरौँ। र यहाँनिर त्यो पनि एउटा गाडी पार्क गर्न सकिने स्पेस पनि रहेछ भने अलिकति मोटरसाइकलहरूलाई पनि पार्क गर्न सक्नुहुनेछ तपाईँले। र साथीहरू यो फ्ल्याटमा चाहिँ 4वटा कोठा रहेको छ, एउटा सटर सहितको भने, त्यही भएर मैले यो भित्रको चाहिँ खासै दृश्यहरू देखाइनँ मैले तपाईँलाई। र सबै काठहरू प्रयोग गरिएका छन् साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ। घर राम्रो छ साथीहरू, बलियो छ। र यहाँनिर चाहिँ रहेका अरू 3वटा कोठाहरू र सटरको चाहिँ मैले दृश्य देखाइनँ तपाईँलाई, यो भाडामा गएको हुँदा। र यहाँनिर चाहिँ साथीहरू 7000 लिटरको पानी रिजर्भ ट्याङ्क पनि रहेको छ भने बाहिर जानको लागि गेट देखिहाल्नुभयो, यहाँनिर ढोका रहेको छ। अब माथि गएर चाहिँ माथि थप दृश्य तपाईँलाई राख्नेछु साथीहरू। घर फिनिसिङ छ, रेलिङ, मार्बल, ग्रेनाइट सबै लगाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। ग्रेनाइटहरू लगाइएको भने सब कलर पनि राम्रो कलर लगाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ भने यहाँनिर म आइपुगेको छु है। र यसको पनि सबै कोठाहरू भाडामा गएका छन् साथीहरू, त्यही भएर मैले यतापट्टि पनि देखाउन चाहिनँ। र यो बाहिरपट्टि पनि धारा राखेको देख्नुभयो तपाईँले। र भिडियोलाई अलिकति स्पिड स्पिड गरेर चाहिँ मैले छोटो भिडियो मिठो भिडियो बनाइरहेको छु होइन। यहाँ पनि 4वटा कोठा रहेका छन् साथीहरू होइन। र 4वटा कोठा र एउटा बाथरुम, कमन बाथरुम रहेको छ भने यो कोठाहरू ठुल्ठुलो साइजका रहेका छन्। र अब म साथीहरू यहाँबाट चाहिँ बाहिर जान्छु र टपमा जान्छु साथीहरू। टपमा गएर चाहिँ म फेरि तपाईँलाई थप जानकारी दिनेछु। यहाँनिर पनि एउटा गेट राखिएको छ, तपाईँले देख्न सक्नुहुनेछ टपको लागि होइन। र अब म माथि छत जसरी यो टप फ्लोरको चाहिँ दृश्य देखाउनेछु। घर फिनिसिङ छ साथीहरू, राम्रो छ घर होइन। यो चाहिँ धेरै भएको छैन, लगभग 2 वर्ष मात्रै भयो भन्नुभएको थियो बनाएको। यो सरी 74 सालमा चाहिँ बनेको घर हो यो होइन। भूकम्प पछाडिको नयाँ मापदण्ड अनुसार बनेको हो भने माथि यहाँनिर चाहिँ यो पूजा गेट सरी यो पूजा कोठा देखाएँ मैले तपाईँलाई। र यहाँनिरको यो दृश्य देखाउँदैछु साथीहरू, हेर्नु होला। यहाँनिर पनि सबै चाहिँ टाइलहरू लगाइएको छ भने माथि छतमा पनि टाइलहरू लगाइएको छ। यहाँनिर पनि साथीहरू 3वटा कोठा रहेका छन् है त। माथि टपमा पनि 3वटा कोठा रहेका छन् भने यतापट्टिको कोठाको दृश्य देखाउँछु, 2 3 गरेर चाहिँ यसरी रहेका छन्। र यो तपाईँले देख्न सक्नुहुनेछ, कोठाहरू ठुल्ठुला रहेका छन्। दक्षिणपट्टिबाट पनि यसरी मजाले चाहिँ घाम आउँदछ। पछाडिपट्टि साइडमा, यो दक्षिणपट्टि साइडमा पनि छोडिएको छ, त्यही भएर चाहिँ घामको समस्या छैन यहाँनिर। र साथीहरू अब म यतापट्टि अर्को कोठा किचन कोठालाई देखाउँदछु तपाईँहरूलाई। त्योभन्दा पहिला बाथरुमको दृश्य देखाएँ मैले होइन। बाथरुमको दृश्य पछाडि म तपाईँलाई किचन कोठाको दृश्य देखाउँदछु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, कोठा ठिकै साइजको छ साथीहरू, ठुलै छ होइन। यसरी चाहिँ माथि किचन सेटहरू राम्रो रहेको छ होइन। किचनको यो मोडुलर किचन सेट राम्रो देख्न सक्नुहुन्छ तपाईँले भने चाहिँ कोठाको साइज पनि ठिकै छ साथीहरू है। र अब टोटल चाहिँ साथीहरू यसमा चाहिँ 11वटा कोठा रहेका छन् है। 11 कोठामध्ये एउटा चाहिँ सटर पनि रहेको छ भने यो तपाईँलाई मैले थोरै डाइनिङको दृश्य पनि देखाएँ। र अब म तपाईँलाई चाहिँ अर्को एउटा कोठाको दृश्य देखाउँदछु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, अर्को एउटा कोठा रहेको छ है त। कोठाहरू मोटामोटी ठुल्ठुलै साइजका छन् साथीहरू, 10 12 12 12 साइजका चाहिँ कोठाहरू रहेका छन् होइन।
ठुल्ठुलो साइजको कोठाहरू रहेका छन् भने अब म बाहिर गएर चाहिँ छतमा गएर चाहिँ अलिकति घर आसपासको दृश्यहरू देखाउनेछु होइन। र चाहिँ अब म माथि छततिर जाँदैछु साथीहरू। माथि छतमा पनि तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, पुरै टाइल लगाइएको छ है। माथि पनि सोलरहरू राखिएको छ, तपाईँले देख्नुभयो। माथि चाहिँ हजार हजार लिटरको दुईवटा ड्रम पनि राखिएको छ होइन साथीहरू। र अब म तपाईँलाई चाहिँ थप जानकारी दिनको लागि चाहिँ म ड्रोनबाट चाहिँ खिचेको भिडियो देखाउँदछु र आसपासको दृश्य देखाउँदछु। नजिकै स्कुल छ साथीहरू, जम्मा 1 मिनटको पैदल यात्रामा तपाईँ स्कुल पुग्नुहुन्छ, बजारै एरियामा रहेको छ होइन। र साथीहरू चाहिँ यो घरमा चाहिँ साथीहरू यो हाई टेन्सनबाट चाहिँ हाई टेन्सनको सेन्टर लाइनबाट चाहिँ 25 फिट टाढा रहेको छ है। यो म तपाईँलाई बताउने छु। यो जुन यो बाटो भयो, यही बाटोबाट चाहिँ यहाँसम्म चाहिँ ठुलो बाटो छ भने यहाँबाट चाहिँ अलिकति चाहिँ साथीहरू थोरै बाटो चाहिँ यो 10 फिटको बाटो रहेको छ होइन। तपाईँलाई मैले यो माथिबाट खिचिएको दृश्य पनि देखाएँ र अब म तपाईँलाई देखाउन गइरहेको छु ड्रोनबाट खिचिएको सेट। र चाहिँ साथीहरू यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ घरहरू सबै चाहिँ एउटै लेभलमा छ। भन्न खोजेको मतलब चाहिँ यो यहाँनिर घर भयो, यसको पछाडिपट्टि यतापट्टि घर भयो साथीहरू होइन। र यसको हाई टेन्सन चाहिँ साथीहरू ठ्याक्कै यसको माथि रहेको छ है त। यो झुप्रोहरूको चाहिँ माथि चाहिँ हाई टेन्सन पर्दछ है साथीहरू है त। त्यही भएर त्यसको मापदण्ड कटेर चाहिँ यो घर रहेको छ, त्यही भएर नै बिजुलीहरू पाएको हो होइन। पछाडिबाट खिचेको दृश्य हेर्नुहोस् त, पछाडिबाट पनि राम्रो स्वर निकालिएको छ होइन। र अलिकति फिनिसिङ हुन चाहिँ बाँकी रहेको छ, उहाँले चाहिँ सबै मिलाएर चाहिँ दिन्छु भन्नुभएको छ। र साथीहरू यहाँनिर म तपाईँलाई अलिकति प्रश्न रूपमा पार्दछु। यो ठ्याक्कै यसको माथि चाहिँ हाई टेन्सन पर्छ। यो जुन तार देखिरहनु भएको छ नि तपाईँले होइन, अलिकति तार देख्नुभयो साथीहरू, हेर्नुहोस् त, यो तार देख्नुभयो नि होइन। यो तारको बिच सेन्टरबाट चाहिँ 25 फिटको दूरीमा चाहिँ यो घर रहेको छ है। यो मैले अहिले भिडियोमै बताएको छु, तपाईँहरूले पछि चाहिँ भन्नु भएन नभन्नु होला होइन। यो त्यही भएर मापदण्ड पुरा गरेको घर रहेको छ, तर नजिक चाहिँ जे पनि 25 फिटको दूरीमा हो र सबै एउटै लेभलमा घरहरू छ है साथीहरू। यो मात्रै एउटा मात्रै घर होइन, सबै घरहरू चाहिँ त्यस्तै खालको रहेको छ। यसैको ठ्याक्क माथि चाहिँ साथीहरू हाई टेन्सन पर्दछ होइन। र यो कुरा पनि मैले जानकारी गराउनु पर्ने थियो, मैले गराइसकेको छु। र यही नै सुन्दर घर साथीहरू तपाईँले देखिरहनु भएको छ, यही नै सुन्दर घर चाहिँ अहिले बिक्रीमा आएको छ। आशा छ पक्कै पनि तपाईँलाई यो घर मन पर्यो र साथीहरू यदि मन पर्यो भनेदेखि तत्कालै तपाईँहरूले चाहिँ यो घरलाई खरिद गर्न सक्नुहुनेछ। र यो चाहिँ साथीहरू तारकेश्वर नगरपालिका वार्ड नम्बर 7 को चाहिँ फुटुङको चाहिँ यो सङ्गम फाट भन्ने ठाउँ पर्दछ, जुन भत्केको पुलको जस्ट अपोजिट साइडमा रहेको छ भने 4 आना 1 पैसा क्षेत्रफलमा बनेको पूर्व उत्तर मोहडाको चाहिँ घर रहेको छ। 2074 सालमा बनेको साथीहरू, भूकम्प पछाडिको नयाँ मापदण्ड अनुसार बनेको। टोटल चाहिँ साथीहरू 11 कोठा रहेको छ भने त्यसमध्ये एउटा चाहिँ सटर रहेको छ र बाटो चाहिँ 10 फिटको रहेको छ र ढल सप्लाई भइसकेको छ, पानी बत्ती सबै सुविधा भएको छ भने हाई टेन्सनको सेन्टर लाइनबाट चाहिँ 25 फिट टाढा रहेको यो घर चाहिँ साथीहरू मूल्य चाहिँ साथीहरू 1 करोड 85 लाख रुपियाँमा आएको छ। र घरको बारेमा थप बुझ्नको लागि र फिल्ड भिजिट गर्नको लागि चाहिँ मन पऱ्यो होला, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो हेर्दै गर्नु होला। एक दिन एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि आउनेछ। हस् त आजको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।